हस्, धन्यवाद। लामो बोल्यो भने माइक्रोफोन बन्द हुन्छ होइन, त्यही भएर म छोटो बोल्छु। म महिनाभरि काम गर्छु, तलब दिने बेलामा मेरो मालिकलाई भन्छ योबाट कम्तीमा 15% काटेर राख, यो मैले किताबमा पनि लेखेको छु। त्यसपछि म त्यो पैसा लिएर कतै चिया खान जान्छु, चिया खाएर पैसा तिर्ने बेलामा भन्छ अर्को यति प्रतिशत थप, किनभने त्यो सरकारलाई बुझाउनुपर्छ। दिइराखेको छु, मागी त राखेको छु, कर तिर्दिन भनेको छैन नि। सरकारले प्रदूषण कर भनेर कर उठाइराखेको छ, त्यो पनि तिरेको छु र प्रदूषण पनि खाइराखेको छु। मैले कर तिरे, प्रदूषण घटाउनका लागि मैले कर तिरेपछि मैले प्रदूषण खानु नपर्ने हो, तर त्यो पनि मागिराखेको छु। रक्सीमा कर लाउनुहुन्छ, सके नखाउँला, खाएँ भने तिरौँला, त्यसमा तिर्दिन भन्दिनँ। चुरोट पनि त्यसै गरौँला, तपाईँले कर लाउनु भएको छ, सके भने खान्न, खानै पर्ने भयो भनेदेखि लौ यसलाई यति पैसा चढाउँछु भनेर भनौँला। तर किताबमा कर लगाइदिने, ज्ञानमा होइन कर लगाएको मान्छु म, ज्ञानको मुहानमा चाहिँ हो क्या। त्यसैले मुहानमा त कर लाउन पाइँदैन, ज्ञान होइन माने मैले, ज्ञानभन्दा ठुलो मुहानमा चाहिँ लगाइदिनु भयो। अब हरेक कुरामा गर्दा गर्दा त के भन्नुभयो भन्दाखेरि बहस गर्नलाई तयार, ए एउटा मिनिमम स्ट्यान्डर्ड त राखिदिनुहोस् तपाईँले। सबै कुरामा जहाँ पनि कर लाउने, जहाँ पनि कर लाउने त हुँदैन नि त। मैले आज किताब पढ्न पाएँ अलि सस्तोमा, त्योबाट मैले ज्ञान आर्जन गरेँ। ज्ञान आर्जन मात्रै होइन, अर्थ आर्जनको पनि उपाय हो। त्योबाट आज मैले कमाइराखेको भन्दा 2 पैसा बढी कमाएँ भने त्यसको त ट्याक्स फेरि म तिरिहाल्छु नि। त्यसकारण यो ज्ञानको र मेटेरियलमा कर नलगाइदिनुहोस्। तर सुन्नु होला जस्तो लागेको छैन, पख्नु होला, अबको 3 वर्ष जतिमा त चुनाव आउला नि, त्यति बेला जाने छ।